नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म कृष्ण धरावासी। आजदेखि प्रत्येक हप्ता मंगलबार र शुक्रबार बेलुका 9:30 बजे म लीला बोध कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुन लागेको छु। लीला लेखन र लीलाबोध यी दुईटा शब्दहरू एक आपसमा अन्तर्निहित छन्। नेपाली साहित्यमा विगत 40 वर्षदेखि यो विषयले प्रवेश गरेको र सृजनात्मक र सिद्धान्तका रूपमा यो एक प्रकारले मूलधारमा प्रवेश गरिसकेको सन्दर्भ छ। यसलाई हामीले विभिन्न प्रकारका सृजनात्मक कृतिहरू, कथा, नाटक, उपन्यास, काव्य, विभिन्न समालोचना, विभिन्न प्रकारका विधाहरूबाट यसलाई प्रस्तुत गर्दै आएका छौँ र नेपाली साहित्यमा यसले एउटा हस्तक्षेपको काम गरिसकेको छ। लीलाबोधका बारेमा र लीला लेखनका बारेमा यसअघि मैले विभिन्न माध्यमबाट, विभिन्न सञ्चार माध्यमबाट आफ्ना कुराहरू राख्दै आएको छु र मैले आफ्ना कृतिहरूबाट र अरू साथीहरूले पनि विभिन्न कृतिहरूबाट यो विषयलाई नेपाली साहित्यमा स्थापित हुन काम गरिरहनु भएको छ। लीला लेखन यो प्रसिद्ध भारतीय साहित्यकार इन्द्रबहादुर राईले 2034 सालमा यो विषयलाई सुरुवात गर्नुभएको हो र त्यहाँदेखि निरन्तर यसमाथि उहाँले आफ्नो जीवनभरि काम गर्नुभयो। उहाँ 91 वर्षको उमेरमा दिवंगत भएको भर्खर 6 महिना मात्र हुँदैछ। उहाँ दिवंगत भए तापनि उहाँले सुरु गरेको यो विचार, यो दृष्टिकोण, यो धारणा र यो दर्शनको तहमा पुगिसकेको विषय अब उहाँको दिवंगत हुनुसँग मात्र यसले अर्थ राख्दैन। यो आफैमा एउटा मानव जीवनलाई एउटा बाँच्ने शैली सिकाउने पद्धतिको रूपमा पनि अगाडि बढिरहेको छ। मेरा कैयौँ श्रोताहरू जो विश्वभरि फैलिएर बस्नुभएको छ, मैले आफ्नै फेसबुकबाट लीला लाइभ कार्यक्रम चलाउन थालेको पनि 6 महिना भएको छ। एक वर्षसम्म निरन्तर चलाइरहने सो कार्यक्रममा यहाँहरूले युट्युबबाट मेरा ती पूर्व कार्यक्रमहरू सुन्न सक्नुहुन्छ र सुनिरहनु पनि भएको छ। आजदेखि मैले यसलाई अन्नपूर्ण एफएमबाट, अन्नपूर्ण रेडियोबाट म यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु र अन्नपूर्ण रेडियो अगाडि बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई हरेक मंगलबार र शुक्रबार बेलुका 9:30 बजे मेरो कार्यक्रमका लागि सधैँ अनुरोध गर्दछु। यो कार्यक्रमलाई सुरु गर्नको निमित्त हामी नेपाली साहित्यको इतिहासको बाटो भएर अगाडि बढ्दछौँ। लीला लेखनको सुरुवात नेपाली साहित्यमा एउटा लेखन शैली, लेखन प्रविधि र दर्शनको रूपमा प्रस्तुत भएको प्रवेश भएको हो। तर उत्तरोत्तर प्रगति हुँदै विकसित हुँदै जाँदा यसले लेखनसँग मात्र सम्बन्ध नराखेर जीवन दर्शनसँग पनि यसले सम्बन्ध राखेको छ। यसले जीवनसँग छुन आउने विभिन्न विधा र विषयहरूसँग सम्बन्ध राख्छ। यो साहित्यिक, सांस्कृतिक, राजनीतिक, मनोवैज्ञानिक विभिन्न क्षेत्रमा हामीले लीलालाई हेर्न थालेका छौँ, देख्न थालेका छौँ र बुझ्न थालेका छौँ। तर यसलाई सुरु गर्नुपर्दा पहिलो कार्यक्रम हामी नेपाली साहित्यको इतिहासबाट नै प्रवेश गर्नुपर्छ, किनभने यो विषयले साहित्यको बाटो हुँदै प्रवेश गरेको हो। उत्तरोत्तर चर्चा गर्दै जाँदाखेरि हामी यसको दार्शनिक तहमा यो कहाँसम्म पुगेको छ र हाम्रो जीवनमा यसले दर्शनको रूपमा कसरी प्रवेश गरिरहेको छ भन्ने कुराको चर्चा आउने कार्यक्रमहरूमा हुँदै जानेछ। आजको यो पहिलो प्रवेश कार्यक्रममा म नेपाली साहित्यमा विभिन्न कालमा चलेका विचार र चिन्तनहरू र आन्दोलनहरूबाट प्रवेश गर्दछु। नेपाली साहित्यको कुरा गर्दा हामी भानुभक्तलाई शिरमा राखेर कुरा गर्छौँ। भानुभक्तले पहिलोपल्ट संस्कृत भाषाले साहित्यमा शासन गरिरहेको बेला नेपाली भाषामाथि रामायण लेखेर एउटा ठुलो प्रयोग अथवा विद्रोह, भाषिक विद्रोह गरेको थियो। त्यस बेलाका संस्कृतका विद्वानहरूले भानुभक्तले नेपाली भाषामा गरेको कामलाई पटक्कै स्वीकार गरेका थिएनन्। तर भानुभक्तले नेपाली जनबोलीमै संस्कृत साहित्यका मिथकहरूलाई लिएर नेपाली भाषामा जुन काम गर्नुभयो, त्यही कामको पछिल्लो अवस्था आज म बोलिरहेको र यहाँहरू सुनिरहेको र यहाँहरूले बुझिरहनु भएको भाषाको अवस्था हो। कुनै पनि कुरा जब सुरु हुन्छ त्यो कुरा सुरुमै सर्वस्वीकार्य पनि हुँदैन, सर्वमान्य पनि हुँदैन। सर्वमान्य त कुनै चिज कहिले पनि हुँदै हुँदैन। बहुजनले सबभन्दा धेरैले मान्ने हुनका निम्ति पनि त्यसको एउटा लामो परम्परा र लामो इतिहास हुनुपर्छ।
इतिहास र परम्परा बेगरको कुनै पनि चिज समाजमा स्थापित हुन सक्दैन। त्यसैले भानुभक्तले जुन लडाइँ लड्नुभयो त्यसको पछिल्लो चरण भनेको आज हामीले बोलिरहेको भाषाको चरण हो। त्यस्तै त्यहाँदेखि पछि मोतीरामले भानुभक्तले गरेको कामलाई समाजमा स्थापित गर्न जुन योगदान दिनुभयो त्यो उत्तिकै महत्त्वपूर्ण छ। त्यसपछि मोतीराम पछि पनि धेरैले धेरै कामहरू गर्दै आए। महाकवि देवकोटाले नेपाली साहित्यमा गद्य पद्य दुवै क्षेत्रमा विधामा आधुनिक चेतनासहित विभिन्न विधामा काम गर्नुभयो। नेपाली निबन्धलाई आधुनिकतामा प्रवेश गराउन देवकोटाको योगदान कति ठुलो छ। यसरी हामीले हेर्दै आउँदाखेरि विभिन्न कविहरूले, लेखकहरूले व्यक्तिगत प्रयत्नबाट नेपाली साहित्यमा ठुल्ठुला अभ्यासहरू गरेका छन्। बालकृष्ण समले नेपाली नाटकमा नयाँ ढङ्गले चाहिँ नाटक लेख्ने एउटा परम्परा सुरु गर्नुभयो। गोपाल प्रसाद रिमालले कवितालाई छन्दबाट गद्यमा प्रवेश गराएर एउटा ठुलो पर्खाल भत्काउने काम गर्नुभयो। त्यस्तै मोहन कोइरालाले कवितामा आधुनिकतालाई त्यही ढङ्गले प्रस्तुत गर्नुभयो। यसरी नेपाली साहित्यका विभिन्न विधाहरूमा विभिन्न व्यक्तिहरूले विभिन्न कालमा आफआफ्ना तरिकाबाट हस्तक्षेपकारी भूमिका निर्वाह गर्नुभएको छ। सँगसँगै पछिल्लो कालमा व्यक्तिबाट सामूहिक ढङ्गले नेपाली भाषा साहित्यमा काम गर्नेहरूको परम्परा सुरु भयो। त्यस्तो परम्पराको सुरुवात पहिलोपल्ट 10को दशकमा अर्थात् 2012 सालमा झरोवादी आन्दोलन सुरु भयो। त्यो भारतको बनारसमा पढ्न गएका त्यसबेलाका विद्यार्थीहरू बालकृष्ण पोखरेल, डाक्टर तारनाथ शर्मा, बल्लभमणि दाहाल, कोशराज रेग्मीहरूले नेपाली भाषाको शुद्धताका निम्ति झरोवादको आन्दोलन सुरु गर्नुभयो। त्यसबेला नेपाली भाषामा हिन्दी, अङ्ग्रेजी, उर्दू, संस्कृत आदि विभिन्न भाषाहरू मिसिएर नेपाली भाषा कुन भाषा हो कस्तो हो भन्नै नसक्ने अवस्थामा पुगेको थियो। त त्यसबाट विदेशी शब्दहरूको कमभन्दा कम प्रयोग कसरी गर्न सकिन्छ र नेपाली भाषालाई झर्रो भाषाबाट कसरी विकसित गर्न सकिन्छ भन्ने एउटा आन्दोलन बनारसबाट त्यस बेलाका बनारस विश्वविद्यालयमा पढिरहेका यी युवाहरूले सुरु गरेको थियो। त्यो आन्दोलन पहिला हाँसउठ्दो भए तापनि बिस्तारै त्यो आन्दोलनले वास्तवमा एउटा नेपाली लेखक र नेपाली बोली बोल्नेहरूलाई त्यसले ठुलो काम गर्यो र बिस्तारै बिस्तारै झर्रोवादी आन्दोलनले नेपाली भाषालाई शुद्ध बनाउने काममा एउटा ठुलो हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो। पछिल्लो कालमा अहिले यी अघिल्ला पुस्ताका डाक्टर तारनाथ शर्मा, बालकृष्ण पोखरेल उहाँहरू अहिले आफ्नो वृद्धत्वका कारणले गर्दा निष्क्रिय देखिए तापनि चुडामणि रेग्मी झापामा बसेर अहिले पनि यो आन्दोलनलाई सशक्त रूपमा अगाडि बढाइरहनु भएको छ र पूर्वका लेखक साहित्यकारहरूले यो झर्रोवादी आन्दोलनको माध्यमबाट नेपाली भाषामा झर्रोको खोजी, लोक शब्दहरूको खोजी र नेपालीपनको खोजी गर्ने काम निरन्तर गरिरहनु भएको छ। यसरी 2012 सालमा बनारसबाट सुरु भएको झर्रोवादी आन्दोलनको एकदमै बिर्सन नसकिने र अस्वीकार गर्नै नमिल्ने छाप हामी हेर्न सक्छौँ र नेपाली साहित्यका क्षेत्रमा सामूहिक रूपमा थालिएको यो पहिलो अभियान थियो झर्रोवादी आन्दोलन र यो झर्रोवादी आन्दोलनको आफ्नो महत्त्व छ। त्यस्तै बीचको दशकमा केही अरू साहित्यिक आन्दोलनहरू भए काव्यका क्षेत्रमा। झर्रोवादी आन्दोलनले भाषाको शुद्धताको लडाइँ लड्यो। झर्रोवादी आन्दोलनले भाषा शुद्ध कसरी बनाउने, नेपाली शुद्ध नेपाली कसरी बनाउने, हिज्जेहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने आन्दोलन लिएर आयो। हिज्जेको बारेमा त अहिले धेरै नै विवादहरू छन्। झर्रोवादी आन्दोलनले बोकेर ल्याएका कैयौँ हिज्जेहरू मान्यता पाउन सकेका पनि छैनन्। गत वर्ष चलेको शब्दकोश सम्बन्धी विवादले झर्रोवादी आन्दोलनले प्रयोग गर्न खोजेका हिज्जेहरूलाई अस्वीकार गरेको छ। तथापि भाषा र नेपाली झर्रो भाषा र झर्रो शब्दको प्रयोगको निम्ति भने यसलाई ठुलो जस छ यो आन्दोलनलाई। बीचको दशकमा त्यस्ता अरू केही आन्दोलन भए तेस्रो आयाम, राल्फा, बुटपालिस, अस्वीकृत जमात, यङ राइटर्स क्लब आदि विभिन्न खालका ठुला साना आन्दोलनहरू बीचको दशकमा सुरु भए। त बीचको दशकमा सुरु भएका यी विभिन्न आन्दोलनमध्ये दुईटा आन्दोलनले नेपाली साहित्यको इतिहासमा महत्त्वपूर्ण छाप छोडेका छन्। ती दुईटा आन्दोलनमध्ये पहिलो हो तेस्रो आयाम, 2020 साल जेठमा सुरु भयो। यो नेपाली भाषामा सुरु भएको आन्दोलन, तर यो नेपाल बाहिरबाट, यो पनि नेपाल बाहिरबाटै भयो। जसरी झर्रोवादी आन्दोलन बनारसबाट सुरु भयो, त्यसै गरी तेस्रो आयाम आन्दोलन दार्जिलिङबाट सुरु भएको छ। भारतको दार्जिलिङबाट त्यहाँका इन्द्रबहादुर राई अनि नेपालबाट पढ्न गएका दुईजना युवा विद्यार्थीहरू बैरागी काइँला, तिलविक्रम नेमाङ र ईश्वर बल्लभ तीनजना यी युवाहरूले त्यति बेला 2020 सालमा भारतको दार्जिलिङबाट तेस्रो आयाम आन्दोलनको सुरु गर्नुभयो। 2020 साल जेठमा तेस्रो आयाम नामकै एउटा एकदमै सानो पातलो पत्रिका प्रकाशन गरेर सुरु भएको यो आन्दोलन, त्यो पत्रिकाको आयु त 4 महिना मात्रै रह्यो। जेठ, असार, साउन र भदौ गरी 4 महिनामा 5 अङ्क मात्रै प्रकाशित भयो। पाँचौं अङ्क संयुक्त पनि थियो र जम्मा 4वटा पत्रिका मात्र बजारमा आयो र त्यो पत्रिका बन्द भयो। पत्रिका बन्द भयो तर आन्दोलन बन्द भएन र त्यो अभियान र त्यो आन्दोलन नेपाली साहित्यमा एकदमै सशक्त रूपले, वैचारिक रूपले अत्यन्तै सशक्त र बौद्धिक आन्दोलनको रूपमा आयो र त्यो आन्दोलन आजसम्म पनि नेपाली साहित्यमा त्यसले अलग्गै एउटा पहिचान लिएर गएको छ। र इन्द्रबहादुर राई, जसको बारेमा अघि सुरुमा पनि चर्चा गरियो, उहाँ 91 वर्षको उमेरमा भर्खरै दिवंगत भइसक्नु भएको छ। उहाँले तेस्रो आयामबाट अघि बढ्दै लीलासम्म पुग्नु भएको छ। हामी लीलाको चर्चा त पछि गर्ने नै छौँ। र तेस्रो आयामकै सुरुवात गर्ने कुरामा पनि तेस्रो आयामको भन्ने पत्रिकाको पहिलो सम्पादकीय नै इन्द्रबहादुर राईले लेख्नु भएको थियो। तेस्रो आयाम पत्रिकाको प्रधान सम्पादक बैरागी काइँला तिलविक्रम नेमाङ भए पनि उहाँ बिमारी भएको हुनाले त्यति बेलाको पहिलो सम्पादकीय इन्द्रबहादुर राईले नै लेख्नुभएको थियो। यसरी इन्द्रबहादुर राई तेस्रो आयामको पहिलो सम्पादकीय लेखेर यो आयामको अग्र व्यक्तिको रूपमा नै स्थापित हुनुभयो। त्यसपछि फुल पत्कर भन्ने पत्रिका 2018 सालदेखि नै निकालेका, सम्पादन गरेका ईश्वर बल्लभको कविता र गद्यमा जुन अलग पहिचान र भूमिका छ त्यसको हामी नेपाली साहित्यमा चर्चा नगरेर रहन सक्दैनौँ। त्यस्तै बैरागी काइँलाका कविताका विशेषताहरूका बारेमा बेग्लै चर्चा गर्नुपर्छ। मैले आफै तेस्रो आयाम र बैरागी काइँला भन्ने अलग्गै एउटा समालोचनाको कृति धेरै पहिला प्रकाशित गरिसकेको छु र पाठकहरूका समक्ष पुगी पनि सकेको छ। यसबारे पनि हामी पछि चर्चा गर्दै जानेछौँ। त यो तेस्रो आयाम आन्दोलनको रूपमा 20को दशकभरि यसले ठुलो भूमिका खेल्यो। 2029 सालमा ईश्वर बल्लभले आगोका फुलहरू हुन् आगोका फुलहरू होइनन् भन्ने कविता सङ्ग्रहमा मदन पुरस्कार पाउनुभयो र त्यो पुरस्कारले तेस्रो आयाम आन्दोलनलाई सम्मानित गरेको देखिन्छ भने 2031 सालमा बैरागी काइँलाले बैरागी काइँलाका कविताहरूमा साझा पुरस्कार प्राप्त गर्नुभयो। यसरी नेपालका स्थापित तथा सम्मानित पुरस्कारहरूबाट यी दुईटा कविहरू पुरस्कृत भए। पछि इन्द्रबहादुर राई जगदम्बा पुरस्कारबाट सम्मानित हुनुभयो। धेरै पछि मदन पुरस्कार गुठीबाट वितरण हुने जगदम्बा पुरस्कारबाट इन्द्रबहादुर राई पनि सम्मानित हुनुभएको थियो। त यस प्रकारले 20को दशकमा सुरु भएको एउटा बौद्धिकतापूर्ण एउटा साहित्यिक काव्यिक आन्दोलन पछि गएर काव्यमा मात्र अडेन कि त्यो चाहिँ गद्यका क्षेत्रमा, उपन्यासमा, निबन्धमा, समालोचनामा, नाटकमा, अरू विभिन्न विधाहरूमा त्यो फैलिएर गयो र तेस्रो आयामलाई हामी नेपाली साहित्यका विभिन्न विधाका कृतिहरू मार्फत पढ्न, हेर्न र बुझ्न सक्दछौँ। यो आन्दोलनसँग आबद्ध लेखकहरूका कृतिहरू नेपाली भाषा पढाउने भारत र नेपालका विश्वविद्यालयहरूमा आज विद्यार्थीहरूले पढिरहनु परेको छ, थेसिस गरिरहनु परेको छ र कतिले विद्यावारिधि पनि गरिसक्नु भएको छ। यसरी तेस्रो आयामको एउटा महत्त्वपूर्ण भूमिका छ भने राल्फा आन्दोलन त्यस्तै गरिकन चलेको हो। निनु चापागाई, पारिजात, मन्जुल, रामेश, रायन, अरिम आदि विभिन्न साहित्यकार, कवि, लेखक, साहित्यकार र सङ्गीतकार, गायकहरूले चलाएको एउटा चाहिँ साहित्य र सङ्गीतको एउटा चाहिँ संयुक्त आन्दोलन थियो। राल्फा शब्दको कुनै खास विशिष्ट अर्थ नभए तापनि यसले एउटा अर्थ ग्रहण गर्यो आन्दोलनको रूपमा र यसै आन्दोलनलाई हाँक्दै जाँदा विष्णुदेवी वाइबा, पारिजातले आफ्ना कृतिहरूमा उचाइ थप्दै जानुभयो। उहाँको शिरीषको फुलले 2022 सालमा मदन पुरस्कारै पायो। नेपाली महिलाको कलमले लेखेको त्यो उपन्यास मदन पुरस्कार पाउने पहिलो उपन्यास पनि हो र आजसम्म पनि शिरीषको फुलको इज्जत पुरस्कार पाएको कारणले मात्र नभई त्यसमा प्रयोग भएका विभिन्न चिन्तन, दृष्टिकोण, धारहरूसँग जोडिएर चर्चामा आउने गर्दछ। त्यस्तै बिस्तारै राल्फा आन्दोलनमा आबद्ध लेखक, कवि, सङ्गीतकार र गायकहरू बिस्तारै यो आन्दोलन अघि बढ्दै जाँदाखेरि यसले प्रगतिवादी धारालाई समात्दै गयो।
प्रगतिशील बाटो समात्दै गयो र नेपाली प्रगतिशील प्रगतिवादी धाराको एउटा मूल आन्दोलनको नेतृत्व यसले गर्छ। तेस्रो आयाम आन्दोलनले आधुनिकता, उत्तराधुनिकता अथवा पछिल्लो कालमा लीलासम्मको नेतृत्व तेस्रो आयामकोले गर्दै आयो भने राल्फाले नेपाली साहित्यको प्रगतिवादी धाराको नेतृत्व गर्दै आएको छ। आज पनि राल्फा आन्दोलनबाट अघि बढेका ज्येष्ठ लेखक, कवि, साहित्यकारहरू अहिले मार्क्सवादी दृष्टिकोणमा, मार्क्सवादी लेखनमा सशक्त भएर उभिएको हामी भेट्दछौँ। त्यस्तै एकै दिन मात्रै भए पनि एउटा बुट पालिस आन्दोलन काठमाडौँको पिपल बोटमा कविहरूले सडकमा बसेर अरू मान्छेका, बाटो हिँड्ने मान्छेका जुत्तामा, बुटमा पालिस गरेर एउटा आन्दोलन गरेका थिए। त्यो आन्दोलनमा नारायण ढकाल, शैलेन्द्र साकार आदि गरेका युवा कविहरूले त्यो आन्दोलन चलाएका थिए र त्यो आन्दोलन एक दिनै मात्रै गरिएको भए पनि नेपाली साहित्यमा प्रयोग भएका एकै दिनमा भए पनि त्यो आन्दोलन हामीले चर्चा गरिरहनु पर्ने स्थितिमा छ भने कविताराम श्रेष्ठले को नेतृत्वमा अस्वीकृत जमात भन्ने चल्यो र कविताराम श्रेष्ठले जीवनभरि नै यो आन्दोलनलाई एक्लै भए पनि बोकेर हिँड्नुभयो। त्यस्तै यङ राइटर्स क्लब भन्ने पनि त्यति बेलाका युवाहरूले सुरु गरेको एउटा आन्दोलन थियो। यसरी 20को दशकमा चलेका यी आन्दोलनहरूको पनि नेपाली सिर्जनाको क्षेत्रमा, काव्यको क्षेत्रमा र गद्यहरूका क्षेत्रमा ठूलो छाप छ र ती आन्दोलनबाट उत्पादन भएका कृतिहरू आज पनि उत्तिकै सम्मानित र महत्त्वपूर्ण छन्। त्यसै गरी 30को दशकमा पनि दुईटा सशक्त आन्दोलनहरूले नेपाली साहित्यमा प्रवेश गरेको देखिन्छ। ती 30को दशकमा प्रवेश गरेका आन्दोलनमध्ये 2034 सालमा साहित्यकार इन्द्रबहादुर राई, जो दार्जिलिङमा हुनुहुन्थ्यो, जसले तेस्रो आयामको पहिलो सम्पादकीय लेखेर नेपाली साहित्यमा आयाम आन्दोलनको सुरुवात गर्नुभएको थियो र दार्जिलिङमा पढ्न गएका बैरागी काइँला र ईश्वर बल्लभ आफ्नो पठन कार्य सकेर नेपाल फर्किसकेपछि दार्जिलिङमा एक्लै बसेर साहित्यिक गतिविधि गरिरहनुभएका, सिर्जना गरिरहनुभएका र चिन्तन गरिरहनुभएका इन्द्रबहादुर राईले तेस्रो आयाम आन्दोलन सँगसँगै अझ विचारको उत्तरोत्तर चिन्तन गर्दै लीला लेखन भन्ने एउटा अर्को एउटा चाहिँ सैद्धान्तिक प्रस्ताव उहाँले 2034 साल पुसमा काठमाडौँबाट छापिएको रूपरेखा भन्ने पत्रिकामा भ्रान्तिहरू र लीला लेखन मात्र भन्ने एउटा लेख मार्फत सार्वजनिक गर्नुभयो र त्यो लेख नै लीला लेखनको प्रस्तावित लेख हो भनेर मान्ने गरिन्छ र त्यही लेखलाई लिएर अघि बढेको लीला चिन्तन, लीला बोध र लीला लेखनको आन्दोलनले 40 वर्षको आयु पुरा गरिसकेको छ र यस आन्दोलनमा र यस लेखन अभियानमा नेपाली भाषामा काम गर्ने वारिपारीका धेरै पछिल्लो पुस्ताका लेखकहरू संलग्न छन् र कृतिहरू पनि विभिन्न विधामा नाटक, उपन्यास, कथा, कविता, समालोचना आदि विभिन्न विधामा लीलाका प्रयोगहरू भइरहेका छन् र लीला लेखन अब नेपाली भाषाको साहित्यको क्षेत्रमा प्रयोग नभएर एउटा नेपाली साहित्यको मूलधारभित्र प्रवेश गरिसकेको र स्थापित भइसकेको विषय भएको छ। त्यस्तै 30कै दशकमा 2036 सालमा भएको राजनैतिक आन्दोलन, 2036 सालको जनमत सङ्ग्रहको घोषणा भइसकेपछि नेपाली कविहरूले एउटा साहित्यिक आन्दोलन गरे। त्यो चाहिँ सडक कविता क्रान्ति थियो। भानु पत्रिकाका प्रधान सम्पादक भवानी घिमिरे, कवि तथा कथाकार भवानी घिमिरेको नेतृत्वमा काठमाडौँबाट सुरु भएको सडक कविता क्रान्तिले 2036 सालभरि बहुदलको पक्षमा लागेका लेखक, कवि, साहित्यकार र बुद्धिजीवीहरूलाई एउटा मञ्च प्रदान गरेको थियो र देशका विभिन्न क्षेत्रमा काठमाडौँभित्र र काठमाडौँ बाहिरका विभिन्न जिल्लाहरूमा पनि सडक कविता क्रान्तिमा त्यस बेलाका युवा पुस्ताहरू र बुद्धिजीवीहरू सशक्त रूपमा कविताको आन्दोलन लिएर हिँडेका थिए र त्यो आन्दोलनले नेपालको प्रजातान्त्रिक आन्दोलनमा कविहरूको के भूमिका छ, लेखक साहित्यकारहरूको के भूमिका छ भन्ने एउटा महत्त्वपूर्ण इतिहास बनाएर गएको छ। सडक कविता क्रान्तिमाथि तयार भएको भानु पत्रिकाको भानु विशेषाङ्क सङ्ग्रहणीय र महत्त्वपूर्ण पत्रिकाको रूपमा रहेको छ। त्यसबाट हामी धेरै सडक कविता क्रान्तिको इतिहास थाहा पाउन सक्छौँ। 30को दशकमा स्थापित भएका यी दुईटा आन्दोलनमध्ये सडक कविता क्रान्ति एक वर्षसम्म चल्यो र एक वर्षपछि जन्म सङ्ग्रहको परिणाम प्राप्त भइसकेपछि त्यो क्रान्ति त्यहाँ स्थगित भएर त्यस क्रान्तिमा संलग्न भएका कविहरू स्वतन्त्र रूपमा फेरि पनि आफ्नो आस्था, आफ्नो दृष्टिकोण, आफ्नो धारणा र आफ्नो प्रजातान्त्रिक मतलाई सशक्त रूपमा प्रस्तुत गरिरहे र त्यो प्रस्तुति निरन्तर अरू 10 वर्ष चलेर 2046 सालको जनआन्दोलनसम्म आइपुग्दा फेरि पनि सडक कविता क्रान्तिको भूमिकालाई ती कविहरूले आफ्नो ढङ्गबाट देशभरि चलाइ नै रहेर ठुलो काव्यिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलनसँग जोडिएर आएको इतिहास हामी सम्झाउन सक्दछौँ। र 30को दशकका यी दुईटा मध्ये लीलालेखन एउटा वैचारिक र दार्शनिक तहसम्म विकसित हुँदै जाँदा लीलालेखन नेपाली साहित्यको एउटा ठुलो गार्डन जस्तो भएर स्थापित भइसकेको छ। र यो चाहिँ कुनै आन्दोलन नभएर, कुनै अभियान नभएर एउटा चाहिँ लेखन बोध र चेतसँग जोडिएको हुनाले यसको उत्पत्तिको सुरुवात त्यहाँबाट भए पनि यो स्थगित हुने अवस्थामा यो देखिँदैन र निरन्तर यो उत्तरोत्तर प्रगति गर्दै अघि बढिरहेको छ। अब 40को दशकमा फेरि दुईटा आन्दोलनहरू देखिन्छन्। ती दुईटा आन्दोलन, एउटा आन्दोलन थियो भोक कविता आन्दोलन जो झापाबाट सुरु भयो र त्यसमा त्यो पनि भवानी घिमिरेको नेतृत्वमा सुरु भएको थियो र झापाका युवा कविहरू 10 युवा कविहरू त्यसमा संलग्न थिए। त्यसमा हिरा आकाश, कृष्ण धरावासी, केशव आचार्य, दुर्गा दाहाल, प्रकाश बुढाथोकी, अमृतलाल श्रेष्ठ, लक्ष्मण ढकाल, देवेन्द्र किशोर ढुङ्गाना, डिकमान बिरही आदि युवा कविहरूले भवानी घिमिरेको नेतृत्वमा भोक कविता आन्दोलन सुरु गरे 40 सालमा। र त्यो आन्दोलन पूर्वाञ्चलमा झापा, मोरङ, इलाम तथा भारतका केही प्रान्तहरूमा त्यो आन्दोलनले राम्रो भूमिका खेल्यो र त्यो आन्दोलन 2046 सालसम्म सशक्त रूपमा चल्यो। 46 सालको परिवर्तनपछि त्यो आन्दोलन बिस्तारै स्थगित हुँदै गएको छ। आज नेपाली साहित्य र नेपाली साहित्यमा स्थापित भएका दर्शन र आन्दोलनका बारेमा कुरा गरेर आजको कार्यक्रम मैले प्रारम्भ गरेको छु र यसको निरन्तरता म अर्को कार्यक्रममा फेरि प्रस्तुत गर्नेछु र यी साहित्यिक आन्दोलनहरूको परिचयात्मक टिप्पणी गरिसकेपछि अनि बल्ल हामी लीलाबोधतिर प्रवेश गर्नेछौँ र आगामी कार्यक्रममा लीलाबोधका विभिन्न चरणमा यसका दार्शनिक तहहरूको चर्चा गर्दै अगाडि बढ्नेछु र आज म यो कार्यक्रमलाई यहीँ नै समाप्त गर्दै बिदा लिन्छु। हस्त, नमस्कार।